त्रिरत्न शरणम नमोमिता बाई बुद्धाय। अब अगाडि बढौँ है। हिजोसम्म चाहिँ मैले वैभाषिकाले कसरी हैन बुद्धको 12 चर्याहरूको सन्दर्भमा र कायको सन्दर्भमा कसरी वैभाषिका सिद्धान्त चाहिँ अन्य महायानी सिद्धान्तहरूबाट पृथक छ भन्ने कुरा गरियो है। अब आज चाहिँ अब बुद्धको चित्तको सन्दर्भमा वैभाषिकाको चाहिँ कस्तो मत छ र यसले चाहिँ महायानको कुन कुन मतहरूलाई चाहिँ मान्दैन भन्ने कुरालाई हेरौँ है। वैभाषिका अनुसार हैन चित्तले चाहिँ हैन एकचोटिमा एउटा अब्जेक्टलाई समात्न सक्छ है। जस्तै I conscious arise हुँदाखेरि तपाईँको इयर कन्सियस एराइज हुँदैन भनेर त्यसरी बुझौँ न है। एकचोटिमा एउटा कन्सियसनेस मात्र एराइज हुन्छ र चित्तले चाहिँ एकचोटिमा एउटा वस्तुलाई मात्र ग्रहण गर्न सक्छ है, देख्न सक्छ अथवा सुन्न सक्छ अथवा सुँघ्न सक्छ। हाम्रो जुन पाँचवटा इन्द्रियबाट उत्पन्न हुने जुन विज्ञान छन्, एकचोटिमा एउटा मात्र विज्ञान उत्पन्न गर्न हुन्छ भन्छ होइन। अनि अब त्यो सोचको के भन्छ, त्यो सोचको उपज के हो भने होइन, जसले यो सोचले गर्दाखेरि जुन सिरियल्ली बुद्ध भगवानको अथवा कुनै पनि चित्तको क्यापेसिटी होइन, बुद्धको मात्र होइन कि सब चित्तको क्यापेसिटी नै त्यस्तो हुन्छ कि यसले एकचोटिमा एउटा मात्र अब्जेक्टलाई समात्न सक्छ। यो सोचले गर्दाखेरि उनीहरूले चाहिँ जुन सर्वज्ञको जुन सर्वज्ञता अथवा सर्वज्ञ भन्ने जुन सोच छ महायानीहरूले को सोच, त्यसलाई चाहिँ मान्यता दिँदैनन् हैन। अब सर्वज्ञताको सोच भनेको के हो भने एकचोटिमा साइमल्टेनियसली चित्तले चाहिँ धेरै कुराहरूलाई ग्रहण गर्ने भन्ने कन्सेप्ट हो सर्वज्ञता भनेको होइन। महायानीहरूले चाहिँ बुद्धको चित्त चाहिँ सर्वज्ञ हुन्छ भन्छन्। तर श्रावकयानीहरू भनौँ न वैभाषिकाहरू, सौतान्त्रिकाहरू, उनीहरूको सोच अनुसार सर्वज्ञता कुनै पनि चित्तले सर्वज्ञता प्राप्त गर्न सम्भवै छैन हैन। स्पोन्टेनियसली केही कुरा हैन छिटो छिटो बुद्धको काय चाहिँ चित्त चाहिँ छिटो छिटो चल्ला होइन। स्पोन्टेनियसली चाहिँ उहाँले चाहिँ केही सोच्नुभयो भने, केही देख्न चाहनुभयो भने कति डिस्टेन्ससम्मको देख्न चाहनुभयो अथवा कति अब इन टर्म्स अफ डिस्टेन्स देख्न चाहनुभयो अथवा इन टर्म्स अफ टाइम पनि उहाँले चाहिँ समयको आधारमा पनि कति पछाडिसम्मको समय हेर्न चाहनुहुन्छ, त्यो चाहिँ उहाँले हेर्न सक्नुहोला, त्यति फास्ट होला होइन अरहतको भन्दा होइन। तर साइमल्टेनियसली चाहिँ एउटै कुरा चाहिँ एकैचोटिमा चाहिँ धेरै कुराहरू चाहिँ जुन सर्वज्ञताको कन्सेप्ट छ महायानले भनेअनुसार त्यो चाहिँ सम्भव छैन, चित्तको क्यापेसिटी नै हुँदैन, चाहे त्यो बुद्धको चित्त किन नहोस् हो। तर स्पोन्टेनिटी भन्ने फास्ट चल्ने हुन्छ नि, त्यो फास्ट चल्ने अरहतको आधारमा कम्पेयरमा चाहिँ बुद्धको चाहिँ चित्त चाँडो चल्न सक्छ होइन। बुद्धका गुणहरू जसले गर्दाखेरि बुद्धका गुणहरू जुन छन् त्यो आरतमा नहुन सक्छ। बुद्धको होइन अब पहिलाका धेरै कल्प अगाडिका जुनीहरू पनि देख्न सक्ने क्षमता हुन्छ, जुन क्षमता अरहतको नहुन सक्छ होइन बुद्धको कम्पेयरमा। अनि त्यसपछि कति टाढाका नरकहरू, कुना काप्चाका नरकहरू पनि के जुन अरहतका चित्तले देख्न सक्थेनन्, त्यो चाहिँ बुद्धले पनि देख्न सक्नुहुन्थ्यो। त्यो आधारमा पनि अरहत र बुद्धको गुणहरू छुटिन्छन् होइन। अनि बुद्ध भगवान्ले चाहिँ कर्म र फल भन्छ नि, त्यो चाहिँ त्यसको मिहिन मिहिन जुन कर्मको रुलहरू छन् हैन, त्यो हेतुफलका जुन नियमहरू छन् त्यो मिहिन मिहिन सूक्ष्म सूक्ष्म नियम पनि बुद्धले देख्न सक्नुहुन्छ। तर अरहत चाहिँ यो सन्दर्भमा पनि बुद्धको जतिको क्यापेसिटी हुँदैन अरहतमा भन्ने मान्छन् वैभाषिकाले पनि हैन। अनि बुद्धका गुणहरू जुन छन् त्यस्तो गुणहरू चाहिँ अरहतमा हुँदैन भन्ने यो कुरा पनि मान्छन् वैभाषिकाहरूले। उनीहरूले बुद्ध चाहिँ अरहतभन्दा गुणवान नै हो हैन, क्यापेसिटी चित्तको क्षमता को आधारमा कुरा गर्ने हो भने अरहतभन्दा बुद्ध चाहिँ धेरै माथि नै हुन् हैन। तर जुन सर्वज्ञताको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ वैभाषिकाले चाहिँ मान्दैन। र वैभाषिका सौतान्त्रिका भनेको श्रावक यानीहरूले मान्ने सिद्धान्त भएको हुनाले श्रावक यानले पनि बुद्धको सर्वज्ञता भन्ने जुन छ त्यो कन्सेप्टलाई मान्दैन है। अनि अर्को कुरा चाहिँ तपाईँको अरहत भइसकेपछि जब अब एउटै शरीरमा अरहत हुन्छ नि त, एउटा कायमा यो जुन काय छ, जुन लास्ट जन्ममा जुन काय पाएर अरहत आएका छन् त्यो काय त त्याग्छन् अरहतहरूले होइन। त्यसपछि चित्त पनि निप्छ भन्ने सोच चाहिँ वैभाषिकाको सोच हो होइन। फेरि त्यो चित्त फेरि फर्केर आउने भन्ने चाहिँ हुँदैन, चाहे त्यो बुद्धको चित्त होस् चाहे अरहतको चित्त होस्, एकचोटि निभेपछि त्यो निभ्यो अब होइन। त्यसपछि आउने भन्ने जुन सोच छ महायानीहरूको, सौतान्त्रिकाहरूले पनि मान्छन् फेरि है, चित्त सिज हुँदैन कहिले पनि भन्ने कुरा सौतान्त्रिकाहरूले पनि मान्छन्, जुन श्रावक यानकै एउटा सिद्धान्त हो। त्यो श्रावक यानमा पनि त्यो दुईवटा भेद देखियो अब त्यहाँ होइन। एउटा पार्टले चाहिँ एक थरीकाले चाहिँ के भन्छ भने बत्ती निभे जस्तो निप्छ, अरहतको चित्त पनि अब फर्केर आउने भन्ने हुँदैन। तर अर्को पार्टले चाहिँ, अर्को सोचले चाहिँ के भन्छ भने होइन, कन्टिन्यू हुन्छ, त्यो कन्टिन्यम जुन छ त्यो बगि नै राख्छ, सिज चाहिँ हुँदैन भन्ने सोच भयो है। महायानीको पनि त्यही सोच हो। अनि अर्को के छ भने उनीहरूले होइन बुद्धको चित्त अब क्लेशयुक्त आवरण, क्लेश र कर्मयुक्त आवरण र क्लेशमुक्त, क्लेश र कर्ममुक्त आवरण, दुईटा आवरण हुन्छ है वैभाषिकाहरूको अनुसार। सो यो दुईटा आवरणमा एउटा अरहतको चाहिँ क्लेशयुक्त र कर्मयुक्त, क्लेशले गर्दाखेरि कर्म आउने त हो नि, र क्लेश नाश भएपछि कर्म पनि नाश हुने नि त। सो एकचोटि क्लेश र कर्म नाश भइसकेपछि जुन आवरण छ त्यो क्लेश र कर्मलाई आवरण बादल जस्तो मानेर होइन, त्यो क्लेशबाट हेर्दाखेरि जेको त्यही देखिँदैन, त्यस कारणले क्लेश र कर्मलाई पनि एउटा आवरणको रूपमा लिइन्छ है। त्यो क्लेश र कर्मको आवरण हटिसकेपछि चाहिँ अरहत भइन्छ होइन। तर फेरि अर्को आवरण पनि छ, क्लेश र कर्म हटिसकेपछि पनि एउटा आवरण हुन्छ, त्यसलाई चाहिँ उनीहरूले वैभाषिकाहरूले चाहिँ सौतान्त्रिकाले पनि क्लेश मुक्त आवरण भन्छ हैन। क्लेशको वासना सहित नै हटिसकेको हुन्छ, क्लेश र कर्मको वासना सहित नै चित्त अरहतको चित्तबाट हटिसकेको हुन्छ। तर जुन क्लेशमुक्त आवरण पनि हुन्छ त्यहाँ एउटा चित्तमा, त्यो चाहिँ अरहतको चित्तबाट हटेको हुँदैन, तर बुद्धको चित्तबाट हटेको हुनाले बुद्धका जति पनि गुणहरू छन् होइन, अरहतका भन्दा अलि एडभान्स जुन छन्, परिष्कृत गुणहरू जुन छन्, त्यो गुणहरू चाहिँ क्लेशमुक्त आवरण हटेको हुनाले बुद्धकोमा आएको हो भन्ने सोच वैभाषिकाको हो। महायानीहरूले के भन्छन् भने यो क्लेशमुक्त आवरण होइन कि गेय आवरण हटेको भन्छन्। क्लेशयुक्त, क्लेश र कर्मयुक्त आवरण त छँदैछ, त्यो हटेपछि अरहत बनिन्छ, त्यसमा चाहिँ सबै यानहरू होइन एकमत छन् है, त्यसमा विश्वास गर्छन्। तर महायानले के भन्छ भने क्लेशमुक्त आवरण होइन कि गेय आवरण जुन जसले गर्दाखेरि डुवालिटी हुन्छ, सब्जेक्ट र अब्जेक्टको डुवालिटी हुन्छ, देखिन्छ, त्यो हटेपछि बल्ल बुद्ध भइन्छ, अरहतमा चाहिँ त्यो हटेको हुँदैन भन्ने सोच चाहिँ महायानीको सोच हो है। अरहतहरूले वैभाषिकाहरूले पनि दुई प्रकारको आवरण भन्ने सोच्छन् होइन, महायानले पनि दुई प्रकारको आवरण भन्ने छ त्यसमा होइन, तर्क छ दुइटैको। तर यो तर्कमा भिन्नता चाहिँ के छ भने वैभाषिकाहरूले चाहिँ क्लेशमुक्त आवरण भन्छन्, उनीहरूको कन्सेप्टमा डुवालिटी भन्ने हुँदैन, उनीहरूको शिक्षामा उनीहरूले अब यो किन आएको भन्ने कुरा पनि अलिक पछि बुझौँला हामीले होइन। चाहिँ अहिलेलाई यति बुझ्नुहोस् कि दुवै महायानले अथवा श्रावकयानीले अथवा श्रावकयानीले मान्ने सिद्धान्त जुन छ, जुन वैभाषिका र सौतान्त्रिकको सिद्धान्त छ, त्यो सिद्धान्तले चाहिँ ले पनि दुइटै सिद्धान्तले चाहिँ दुई प्रकारको आवरणलाई मान्छन् होइन। अरहतमा चाहिँ एउटा मात्र आवरण हटेको हुन्छ, तर बुद्धमा चाहिँ दुईटै प्रकारको आवरण हटेको हुन्छ है। महायानीले चाहिँ त्यो क्लेशमुक्त आवरण नभनेर गे आवरण भन्छन् र क्लेशमुक्त आवरण र गे आवरणमा फरक छ। श्रावकयानीले डुवालिटीको कुरा नगर्ने हुनाले जुन महायानले भन्ने गे आवरण चाहिँ फरक हो है। गे आवरण भनेको सब्जेक्ट अब्जेक्टको जुन डुवालिटी छ, यहाँ म चित्त छु र यो चित्तले ग्राह गर्ने जुन अब्जेक्ट छ त्यसको डुवालिटी नहटेको हुनाले चाहिँ बुद्धमा अरहतमा चाहिँ बुद्धको जस्तो सर्वज्ञता हुँदैन। बुद्धको निर्माणलाई चाहिँ एक ठाउँमा प्रतिष्ठित निर्माण भन्छन्, सरी अरहतको निर्माणलाई एक ठाउँमा प्रतिष्ठित निर्माण भनिन्छ भने बुद्धको निर्माण चाहिँ अप्रतिष्ठित निर्माण, कहीँ पनि निर्माणमा पनि नरहेको र संसारमा पनि नरहेको, यो डुवालिटी हटेको हुनाले भन्ने कन्सेप्ट महायानको हो। यो कन्सेप्टलाई चाहिँ वैभाषिकाले मान्दैन है। अब यसको बारेमा पछि शून्यताको बारेमा अरू आउँदैछ, चित्त मात्र र शून्यता महायानको सिद्धान्तहरू, त्यसमा बढी कन्सेप्ट क्लियर हुन्छ यो कन्सेप्ट होइन। तर अहिलेलाई चाहिँ बुझ्नुहोस् कि यो दुईवटा आवरण रहेछ, जसको गे आवरण र क्लेशमुक्त आवरण भन्ने रहेछ होइन। अरहतमा सरी बुद्धमा नहुने, बुद्धमा हट्ने, त्यो हटेपछि बुद्ध भइँदो रहेछ। तर यसको मतलब चाहिँ अलि वैभाषिका र महायानको मतलब चाहिँ जुन क्लेशमुक्त आवरण र गे आवरणको कन्सेप्ट जुन व्याख्या छ त्यो चाहिँ अलिक फरक रहेछ भन्ने बुझ्नुहोस् त्यति अहिलेलाई है। त्यो भयो है। त्यसपछि अरू मैले के लेखेको छु यहाँ हेर्नु पऱ्यो, धेरै अगाडि लेखेको यो मैले भुलिसकेँ के के लेखेँ भनेर है। अब चित्तको सन्दर्भमा यति नै डिफ्रेन्स रहेछ, योभन्दा बढी डिफ्रेन्स रहन्छ है। अब धर्मचक्र प्रवर्तनको सन्दर्भमा के डिफ्रेन्स छ त यिनीहरू दुइटामा होइन, वैभाषिकामा र अन्य महायानी शिक्षाहरूमा है, त्यो हेरौँ। अब महायानले के भन्छ भने बुद्ध भगवानले तीनचोटि धर्मचक्र प्रवर्तन गर्नुभएको थियो है। पहिलोचोटि प्रवर्तन श्रावकयानीहरूले विश्वास गरे जस्तै अथवा वैभाषिका र सौतान्त्रिका जुन श्रावकयानीका सिद्धान्त हुन् है, श्रावकयान यो सिद्धान्तमा खडा भएको छ। यो अब त तपाईँहरूलाई क्लियर भयो होला नि त होइन, श्रावकयान कुन सिद्धान्तमा खडा भएको छ है। वैभाषिका सौतान्त्रिका सिद्धान्तमा खडा भएको छ श्रावकयान है। अब श्रावकयानले अथवा वैभाषिका सौतान्त्रिकाले चाहिँ भने जस्तै पहिलो धर्मचक्र प्रवर्तन सारनाथमा भएको थियो हैन, जहाँ भगवान बुद्धले चार आर्य सत्यको बारेमा कुरा गर्नुभएको थियो भन्ने मत श्रावकयानको पनि छ, तपाईँको महायानको पनि छ है। यसमा चाहिँ त्यो कुनै पनि मत भिन्नता छैन है, श्रावकयान होस् या महायानको। तर भिन्नता कहाँ गएर आउँछ भने महायानले चाहिँ भगवान बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन पनि गर्नुभएको थियो गृद्धकूट पर्वतमा हैन, राजगृहमा छ जो उहाँ त्यो धर्मचक्र प्रवर्तनमा उहाँले चाहिँ सबै धर्महरू स्वभाव शून्य छन् भन्ने शिक्षा दिनुभएको थियो। प्रज्ञापारमिता सूत्र भन्ने तपाईँहरूले नाम सुन्नुभएकै छ होला है। महायानलाई त सबैलाई थाहा छ, अब श्रावकयानीहरू सोचमा ढल्केकाहरूलाई हैन कतिको थाहा छ। सो यो दोस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि भगवान बुद्धले सर्वधर्म स्वभाव शून्य भन्ने शिक्षा दिनुभएको थियो, जुन चाहिँ गृद्धकूट पर्वतमा भएको थियो हैन। त्यसमा चाहिँ को को थिए भनेर सबै त्यो तपाईँले प्रज्ञापारमिता सूत्र पढ्नुभयो भने त्यसैमा सबै पाइन्छ हैन। भगवान चाहिँ समाधिमा हुनुहुन्थ्यो, आर्य अवलोकितेश्वरले चाहिँ भगवानको तर्फबाट बोल्नुभयो भन्ने छ त्यहाँ है। त्यसपछि तेस्रो धर्मचक्र प्रवर्तन चाहिँ वैशालीमा दिनुभएको थियो, जहाँ चाहिँ उहाँले चाहिँ यो जुन डुवालिटी छ नि, सब्जेक्ट र अब्जेक्टको डुवालिटी हो, त्यसको शून्यताको बारेमा, non duality of subject and object, निर्वाण र संसार, विषय र विषयको जुन अद्वैत सम्बन्धको बारेमा कुरा गर्नुभएको थियो है। अनि यही धर्मचक्रमा चाहिँ उहाँले चाहिँ बुद्धका तीन कायहरू हुन्छन् भन्ने कुरा पनि यही धर्मचक्र परिवर्तनमा हुँदाखेरि भएको थियो है। अब महायानीहरूले यसरी भगवान् बुद्धले तीनचोटि धर्मचक्र परिवर्तन गर्नुभएको थियो भन्छन् भने श्रावकयानीहरूले चाहिँ दोस्रो र तेस्रो धर्मचक्रलाई मान्दैनन् है। अब यो नमानेपछि अब तपाईँको अब ज्ञ आवरण र तपाईँको ज्ञ आवरण र तपाईँको सर्वज्ञताको कन्सेप्टलाई मान्ने कुरै आएन है। त्यो माथिपट्टि अघि मैले कुरा गरेको थिएँ नि, शिक्षाको सन्दर्भमा कसरी भेद आयो भन्ने कुरा, सरी चित्तको सन्दर्भमा कसरी भेद आउँछ होइन भन्ने, यो धर्मचक्र परिवर्तन त्यो शिक्षा नै त्यहाँ उनीहरूले मान्दैन। नमानेपछि त तपाईँको तीन कायलाई पनि मान्ने कुरा भएन। अनि बुद्धको सर्वज्ञता हुन्छ, बुद्धको चित्तको सर्वज्ञता हुन्छ, बुद्धको निर्वाणलाई चाहिँ अप्रतिष्ठ निर्वाण भनिन्छ भन्ने कुरा चाहिँ कन्सेप्टै छैन त्यहाँ भनेपछि उनीहरूले मान्ने कुरा पनि भएन है। अब त्यसपछि जुन यो प्रज्ञा पारमिताहरू भए, सूत्रहरू भए, अनि तपाईँको लङ्का अवतार सूत्र, सद्धर्म पुण्डरीक सूत्र, अनि तपाईँको सन्धि निर्मोचन सूत्र, यस्ता सूत्रहरू चाहिँ पछि थपिएका हुन् भनेर अहिले पनि श्रावकयानीहरू माया के अरे शङ्कराचार्य नेपालमा आइसकेपछि महायान के अरे बिटुलिएको हो कि के बुद्ध धर्म बिटुलिएर महायान बनेको भन्ने जुन छ नि कन्सेप्ट छ अहिले पनि के अरे थेरावादीहरू जन्म मृत्युको कन्सेप्ट पनि नमान्ने, कर्मफलको कर्म हेतु फल सिद्धान्त नमान्ने, आफूलाई भिक्षु मान्ने बौद्ध भिक्षुहरू पनि हुनुहुन्छ है। उहाँहरूले चाहिँ मान्नुहुन्न, यसलाई चाहिँ अब ब्राह्मणवाद भन्नुहुन्छ है। बुझेर भित्रपट्टि बुझे पो हुन्छ र होइन, भित्र घुसेर नबुझ्ने, बाहिर बाहिर सर्फेसमा चाहिँ ब्राह्मणवाद भनेर उफ्रिनुहुन्छ है। अब त्यस्तो उफ्रिनेलाई चाहिँ अब भित्र घुसेर हेर्नेले बुझ्छन्, नघुस्नेले चाहिँ तपाईँको संस्कृत भनेको बाहुनले बोल्ने भाषा हो, यो संस्कृतमा भएको सबै तपाईँको त्रिपिटकहरू नै बाहुनले बिगारेका हुन् भनेर उहाँहरूको सोचाइ चाहिँ त्यस्तो छ। उहाँले यो भुल्नुभयो कि बुद्धका अग्रश्रावकहरू बाहुन थिए, बुद्ध आफै क्षेत्री हुनुहुन्थ्यो। बुद्धका पासमा बुद्धका सबै धेरै जस्ता नजिकका मान्छेहरू होइन, शिष्यहरू या त क्षेत्री थिए या बाहुन थिए होइन। अब उही बेलादेखि बाहुनले बिटु लगाइदिएको भन्न पनि बेर लाउनुहुन्न उहाँहरूले है। अब कति पर्सेन्ट त्रिपिटकका कति पर्सेन्ट कुराहरू झुटाउनु पनि भन्ने व्यक्तिहरू जुन आफूलाई चाहिँ थेरावादी सम्झिनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ है। अब यस्तो छ अब है। अब कसका कुरा सुन्नुहुन्छ होइन, सर्फेस सर्फेसमा सुनेर पत्याउनुहुन्छ या भित्र घुसेर त्यो टिचिङ के रहेछ त भनेर बुझ्नुहुन्छ भने बुझ्ने जिम्मा चाहिँ तपाईँहरूको है। त्यही भएर महायानीहरूले तीनचोटि धर्मचक्र प्रवर्तनको कुरालाई पत्याउँछन्, विश्वास गर्छन्, तर श्रावकयानीहरूले गर्दैनन्। नगरेका हुनाले बुद्धका तीन काय हुन्छन् भन्ने कुरा पनि विश्वास गर्ने कुरा भएन, बुद्धको सर्वज्ञता हुन्छ भन्ने कुरा पनि भएन। बुद्ध के अरे अकनिष्ठमा बस्नुभएको थियो र जन्मिँदा नै पहिले बुद्धै भइसक्नुभएको थियो र बुद्धका 12 चर्याहरू सबै बुद्ध बनिसकेपछिका चर्या हुन् भन्ने कुरा त पत्याउने कुरा पनि भएन है श्रावकयानले, किनभने त्यहाँ तपाईँको एउटा शिक्षालाई मात्र, एउटा प्रथम धर्मचक्र परिवर्तनलाई मात्र मान्ने चलन छ नि त श्रावकयानमा। त्यसपछि धर्म नैरात्म्य र पुद्गल नैरात्म्यको डिफ्रेन्स बुझ्ने कुरा पनि भएन है। सब्जेक्ट अब्जेक्टको डुवालिटी पनि भन्ने कन्सेप्ट त्यहाँ भएन अब श्रावकयानमा। भनेपछि अब तपाईँको दोस्रो त्यस्तो धर्मचक्रलाई नमान्ने बित्तिकै त्यहाँ त फाटो आइहाल्यो है। त्यसपछि चाहिँ अब उहाँहरूले महायानलाई चाहिँ ब्राह्मणवादबाट बिटुलिएको भन्नुहुन्छ, अनि महायानी पनि चुप्लाएर बस्ने कुरा आउँदैन। अनि महायानी बोलेपछि फेरि यहाँ चाहिँ अब फेरि दोष पाइन्छ, फेरि है गाली पाइन्छ है। यस्तै छ अब, ठिकै छ, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, अब के गर्नु है। अब एकजना फेरि आइरहनुहुन्छ अभिधर्म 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 पढेर नै गुरुहरूले निकालेको यो सिद्धान्तहरू। अभिधर्म मात्र होइन, त्रिपिटकको निष्कर्ष हो यो चारवटा सिद्धान्तहरू। यसैमा नै अभिधर्मका सबै शिक्षाहरू छन्। तर उहाँहरू चाहिँ अब खिटो लागिरहनुहुन्छ, उहाँ अभिधर्म सिकाउनुहोस्, अभिधर्म सिकाउनुहोस् भन्नुहुन्छ। ठिकै छ, अभिधर्म पनि म सिकाइदिउँला, अभिधर्ममा यिनै कुरा छन्, ठिकै छ। तपाईँलाई यो अभिधर्मकै खिटकिटो लागेछ भने मेरो पनि फेरि एउटा आफ्नो एउटा सङ्कल्पहरू छ, त्यो सङ्कल्प पुरा गर्नु पऱ्यो होइन। अब श्रोताहरूलाई के के सुन्न मन लाग्छ सबै श्रोता अनुसार मैले आफूलाई बाँड्न पनि सक्दिनँ है। बुद्ध भएको भए त निर्माण कायहरू निकालेर सर्वज्ञता भएको भए त प्रत्येकलाई सबैलाई शिक्षा दिन्थेँ है। निर्माण काय निकाल्ने स्थितिमा पनि पुगेको छैन म अहिले है। त्यही भएर अहिले चाहिँ अब तपाईँहरूलाई अभिधर्म सुन्न छ भने जसले पढाउनुहुन्छ त्यहाँ गएर सुन्नुहोस् होइन। अब मलाई एउटा बाटोमा हिँड्नुहोस्, अर्को बाटोमा हिँडाल्न कोसिस नगर्नुहोस् है। मैले अभिधर्म पढिसकेको छु र मैले यो निष्कर्ष निकालिसकेको छु कि यो चार सिद्धान्तमा अभिधर्मकै कुरा छन्, त्योभन्दा बाहिरका कुरा छैनन्। ल्याङ्ग्वेज अलिकति फरक होला, भन्ने तरिका, प्रस्तुति, वर्डहरू फरक होलान्, तर कुरा चाहिँ त्यही छन् है। अब विश्वास गर्नुहुन्न भने त मैले के के गर्न सक्छु र है। अब जहाँ अभिधर्म पढाउनुहुन्छ उहीँतिर जानुहोस् तपाईँहरू। अहिलेलाई चाहिँ अहिले अरू मेरो मुखैबाट तपाईँहरूलाई अभिधर्म सुन्न मन छ भने चाहिँ अब प्रतीक्षा गर्नुपर्छ त्यसको लागि चाहिँ है। मैले अब तपाईँको बोधिचर्या अवतारको नौवौँ च्याप्टर त अझै अड्किएर बसिरहेको छु है। अब यो सिद्धान्त सबै बुझ्नु भने बल्ल नौवौँ च्याप्टर पनि बुझ्न सजिलो हुन्छ भनेर त्यही भएर मैले अब त्यसलाई चाहिँ एकछिन थाती राखेर अब यो सिद्धान्त बुझाउनुतिर लागेँ। त्यसपछि नौवौँ च्याप्टर बोधिचर्या अवतारको सिद्धाउन छ, त्यसपछि दसौँ च्याप्टर सिद्धाउन छ, त्यसपछि मलाई उहाँ आर्य नागार्जुनको मूल मध्यमा कार पढ्न छ, बुझ्न छ, बुझाउन छ, त्यसपछि अभिधर्म लास्टमा आउँछ है। किनभने यी गुरुहरूले अभिधर्म राम्रोसँग पढेर आफ्नो तरिकाबाट व्याख्या गर्नुभएको छ है। अब तपाईँलाई विश्वास लाग्छ नि यो सुन्नुहोस् मेरो भिडियो, लाग्दैन भने जता अभिधर्म पढाइ हुन्छ त्यतैतिर जानुहोस् भनेर मैले अनुरोध गर्छु है। म मात्र त छैन बुद्ध शिक्षा सिकाउने, संसारले सिकाइरहेछन्, सबैले आफ्नो एउटा टपिक्स लिएर सिकाइरहेछन् होइन। तपाईँलाई जुन टपिक्स मनपर्छ त्यतातिर जानुहोस् भनेर सल्लाह दिन्छु म है। अब अगाडि बढौँ, धर्मचक्र परिवर्तनको कुरा भयो, सिद्धियो है। अब मार्ग र मार्गमा के अभ्यास गर्छन् भन्ने कुरा को सन्दर्भमा जुन श्रावकयानीहरू छन् उनीहरूको सोच अनुसार, मत अनुसार चार आर्य सत्यका 16 पक्षहरू जुन छन् त्यो चाहिँ मार्गमा साक्षात्कार गरेर अनात्माको बोध भएर दुःखमुक्त हुने काम हुन्छ है। अनि यसरी बोध हुँदाखेरि त्यो मार्गमा चाहिँ तपाईँको क्लेशयुक्त आवरण र हटेपछि जुन आराध भइन्छ र बुद्धहरूले चाहिँ अझ बढी प्र्याक्टिस गरेर आफ्नो क्लेशमुक्त आवरण जुन छ त्यसलाई पनि हटाउँछन् भन्ने सोच वैभाषिकाको हो है। तर महायानले के भन्छ भने क्लेशयुक्त आवरण त हटाएर अरहत भइन्छ है, क्लेश र कर्मयुक्त आवरण हटाएपछि अरहत भइन्छ, तर सब्जेक्ट अब्जेक्टको डुवालिटी हटाएपछि बुद्ध भइन्छ। मार्गमा अभ्यास चाहिँ महायानीहरूले क्लेशबाट मुक्त हुने पनि गर्छन्, क्लेश र कर्मबाट मुक्त भएर आरातको स्टेजसम्म पुग्ने अभ्यास पनि हुन्छ त्यहाँ। त्यसको साथसाथै डुवालिटी, सब्जेक्ट अब्जेक्टको डुवालिटी हटाउने अभ्यास पनि हुन्छ मार्गमा है। सो मार्गको सन्दर्भमा पनि यो भेद छ दुईटा सिद्धान्तमा, वैभाषिकामा र तपाईँको महायानीहरूमा। त्यसपछि आउँछ फलको सन्दर्भ हैन। अब फल तपाईँ अभ्यास गरेपछि हैन, अभ्यास भनेको हेतु हो हैन। अब त के फल पाउनको लागि तपाईँले अभ्यास गर्नुभएको छ त्यो फल अध्ययन गर्नेमा महायानले पनि तपाईँको वैभाषिकाले पनि श्रावकयानले पनि यो मान्छन् कि अरहत बनिन्छ, बुद्ध बनिन्छ। बुद्ध पनि छन्, बुद्ध अरहत पद पनि छ, बुद्ध पद पनि छ हैन। अरहतहरूमाले चाहिँ आफ्ना कर्म र क्लेश चाहिँ तपाईँको लेटेन्सी भन्छ नि, भित्र रहिरहेका अनुसय भन्छ, अनुसय या अनुसयसहित तपाईँ लुकेर सुतेर रहेका बिउसहित मेटाएर अरहत हुन्छन् भने तर भगवान बुद्धहरूले चाहिँ त्यसको साथसाथै क्लेशमुक्त जुन आवरणहरू छ त्यो हटेपछि भगवान बुद्ध भइन्छ होइन। बुद्धका क्यापेसिटीहरू जस्तै टाढा टाढासम्मका नरक लोकहरू होइन, स्वर्गलोकहरू जहाँसम्म अरहतहरूको चित्तले देख्न सक्दैन समाधिमा है, बुद्धले देख्न सक्छन् त्यति टाढासम्म है। अनि त्यसपछि तपाईँको कल्पौँ अगाडि होइन, कहिले कहाँ कुन बेला के घटना भएको थियो त्यो देख्न सक्ने क्षमता अरहतको हुन्छ। यो सबै समाधिमा हुने, समाधिमा भएको चित्तले देख्ने कुरा हो है। भौतिकवादीहरूले विश्वास गर्नुहुन्न है, के भन्ने। ओके, सो अरहतहरूले चाहिँ देख्न सक्नुहुन्छ है, तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, अरहतले भन्दा बुद्धले चाहिँ धेरै टाढासम्म देख्न सक्नुहुन्छ। अनि बुद्धका आफ्नै गुणहरू छन् होइन, जुन अरहतका भन्दा पृथक छन्। अनि बुद्धले चाहिँ तपाईँले कर्म, कसैको कर्महरू, कर्मका फलहरू, यो आजको जुन रिजल्ट चाहिँ कुन कर्मले गरेको भएको हो भनेर जुन मिहिन मिहिन कर्महरू हुन्छ नि, जुन चाहिँ अरहतले देख्न सक्नुहुन्न, त्यो चाहिँ तपाईँको बुद्धले देख्न सक्नुहुन्छ। अब 40% त्रिपिटकमा रङ छ होइन भन्ने सोचवालाहरूले चाहिँ यो पचाउनु गाह्रो हुनसक्छ है, त्यो पनि एलर्ट गरिदिन्छु। थरी थरीका मान्छेहरू हुनुहुन्छ होइन, अब आफै आफै जान्ने होइन, त्रिपिटकका शिक्षा शुद्ध सिद्ध परम्पराका गुरुहरूमा विश्वास नगर्ने, खालि आफैमा मात्र विश्वास गर्ने, आफ्नै सोचमा अपोदिपो भववादीहरू हुनुहुन्छ नि। अपोदिपोवादीहरू एउटा अब्जेक्ट अगाडि राख्नुहोस्, तपाईँ क्याटरेक्ट लगाएको आँखाले र क्याटरेक्ट नलाएको आँखाले अथवा जन्डिस नभएको मान्छेले त्यही एउटा अब्जेक्टलाई त डिफ्रेन्ट तरिकाले देख्छन् भने होइन, कसरी तपाईँहरू आफूले अप्पोदिपो भन्नुहुन्छ? तपाईँले आफ्नो आँखा डाइरेक्ट पर्सेप्सन भन्नुहुन्छ नि, तपाईँहरूले आँखाले डाइरेक्ट पर्सेप्सन हुन्छ भन्नुहुन्छ नि, त्यो पर्सेप्सन पनि तपाईँको आँखाको क्वालिटीले गर्दाखेरि डिफ्रेन्ट देखिन्छ भने तपाईँलाई कसरी आफ्नो आफ्नो हेराइमा त्यत्रो कन्फिडेन्स छ? 2500 वर्ष पछाडि जन्मेर तपाईँहरूले बुद्धका शुद्ध शिक्षा, शुद्ध सिद्ध परम्पराका गुरुहरूको ज्ञानहरूसँग ज्ञान नसिकिकन तपाईँको आफ्नो आफ्नो ज्ञानहरू जुन छ त्यो चाहिँ कसरी भ्यालिड हुनसक्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँको आफ्ना आँखाले देखेको कुरा त पत्याउन सकिँदैन रहेछ। डाइरेक्ट पर्सेप्सन जुन आँखाको छ त्यो आँखाको पर्सेप्सनलाई त क्वेसन मार्क लगाउन सक्ने अवस्था छ यहाँ भने तपाईँहरूले 2500 वर्ष अगाडि बुद्ध भगवान्ले के भन्नुभएको थियो त्यसको मतलब यहाँ अहिले निकाल्न सक्छु भन्ने त तपाईँहरूको अहङ्कार हो, अज्ञानता हो है। ओके, अब त्यसपछि कहाँ थिएँ म? बुद्धका शिक्षाको सन्दर्भमा। ओके, यो चाहिँ सबभन्दा ठुलो है, यो बुद्धको शिक्षाको सन्दर्भमा। यो चाहिँ महायानको भनाइअनुसार होइन, बुद्ध भगवान्ले दुई प्रकारका शिक्षाहरू दिनुभएको थियो होइन। एउटा चाहिँ जसको नितार्थ, जसलाई एक्सप्लेन गर्नै पर्दैन होइन, र अर्को चाहिँ नेयार्थ, जसलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ, जो चाहिँ कन्टेक्स्टमा आधार भएर कुनै शिक्षा दिनुभएको थियो। जस्तै कर्म हेतु फलका शिक्षाहरू, दया गर, करुणा गर, मैत्री गर, यिनीहरूले तपाईँलाई मुक्त गराउने होइन। यिनीहरूले चाहिँ यही लोकमा चाहिँ तपाईँलाई चाहिँ यो बुद्धको मार्गबाट भट्किन नदिने हो यिनीहरूले। तर यिनीहरूले जुन तपाईँको कर्मको फलहरू जुन शिक्षाहरू छन्, दया, करुणा होइन, मैत्री जुन छन्, यी शिक्षाहरू एउटा सन्दर्भमा दिनुभएको ताकि तपाईँहरूको मन चाहिँ नभट्कियोस् बुद्धको मार्गबाट। सो यस्ता खालको शिक्षालाई भन्छ नेयार्थ होइन, जसलाई चाहिँ एउटा सन्दर्भमा रहन्जेल चाहिँ सही हुन्छ, सन्दर्भबाट निस्केपछि त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्न सकिन्छ। जस्तै चोरी नगर भन्नुभएको छ बुद्ध भगवान्ले होइन, चोर्नु 10 कुशल अकुशल कर्म अथवा झुट बोल्नु 10 अकुशल कर्ममा पर्छ। तर तपाईँले सही बोल्दाखेरि कोही मान्छेको बिच फाटो पर्छ भने, झगडा पर्छ भने, कोही मारिने स्थितिमा पुग्छ भने त्यो बेलामा तपाईँ झुट पनि बोल्नुपर्छ। सो देख्नुभयो त, यो यस्तो खालको टिचिङहरू भनेको नेयार्थ हो, जसलाई एक्सप्लेन गर्नुपर्छ, जसको कुनै एउटा सन्दर्भमा बोल्नुभएको थियो। तर बुद्ध भगवानको सर्वधर्म स्वभाव शून्य, जुन दोस्रोचोटि धर्मचक्र परिवर्तन गरेर जुन उहाँले जुन टिचिङ दिनुभएको थियो, त्यो टिचिङ नितार्थ धर्म, नितार्थ हो। सर्वधर्म स्वभाव शून्य भन्ने जुन टिचिङ छ त्यो चाहिँ त्यो मात्र नितार्थ हो, अरू बाँकी सबै नियार्थ हो, कुनै एउटा प्रयोजनको लागि, ताकि सत्वहरू मार्गबाट नभट्केर मार्गमै रहौँ। तर लास्टमा जुन नितार्थ, जुन तपाईँलाई दुःखबाट मुक्त गराउने क्षमता भएको जुन टिचिङ छ त्यो हो सर्वधर्म स्वभाव शून्यको टिचिङ भन्ने सोच महायानको सोच हो है। अब यो कन्सेप्ट बुझ्नको लागि अर्को कन्सेप्ट छ। अब यसलाई नन एफर्मिङ नेगेटिभ फिनोमिना भन्छ हैन। बुद्धका टिचिङहरू जब बुद्धले स्वभाव शून्य छन् सबै कुरा भन्नुभयो, त्यसले चाहिँ तपाईँको कुनै अर्को कुरातिर पोइन्ट गरेको हुँदैन, त्यसको अर्थ नितार्थ नै हुन्छ हैन। त्यहाँ नेगेटिभ फिनोमिना हो हैन, आत्मा छैन भन्नुभयो, छैन भनेपछि त्यो नेगेटिभ फिनोमिना हो हैन। अनि त्यसपछि छैन भनिसकेपछि के छ त भन्ने क्वेसन आउँछ नि हैन। आत्मा छैन भनेपछि ल आत्मा छैन त त्यो के छ त भन्ने कुरा क्वेसन आउँछ नि, त्यो क्वेसन नै गलत हो। छैन भनेपछि छैन, त्यहाँ अर्को छ भनेर उहाँले भन्नुभएको छैन। छैन भनेपछि छैन, त्यसमा चाहिँ अर्को खोल, त्यसको चाहिँ यो नभए के छ त भन्ने जुन सोच आउँछ नि पृथकजनको, सो त्यसलाई भन्छ नन एफर्मिङ नेगेटिभ फिनोमिना। अब यो मैले इङ्ग्लिसमा पढेको हुनाले मलाई नेपालीमा कसरी भन्छन् यिनीहरूले, मलाई त्यो एक्ज्याक्ट वर्ड चाहिँ थाहा भएन, कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला है। सो बुद्धले जब भन्नुभयो आत्मा छैन, तर वैभाषिकाले के भन्छ, खोटाउँदै छुट्याउँदै छुट्याउँदै टुक्राउँदै टुक्राउँदै जाँदा एउटा स्टेज आउँछ, त्यो नै त्यसको परमार्थ सत्य हो भनेर भन्छ वैभाषिकाले। तर महायानले भन्छ भने, तर किन किन त्यस्तो भन्छ भने, किनभने उनीहरूकोमा चाहिँ नन एफर्मिङ नेगेटिभ फिनोमिना भन्ने कन्सेप्ट हुँदैन। त्यही भएर उनीहरूले एनालाइसिस गर्दै गर्दै जाँदाखेरि आत्मावादीहरू आत्मामा गएर टुङ्गो लागेपछि, निष्कर्ष पुगेपछि, जस्तै तपाईँको वैभाषिकाहरू कोट्याउँदै जाँदाखेरि हैन, एनालाइसिस गर्दै जाँदा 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 एउटा यस्तो स्टेजमा आउँछ, तपाईँको अगाडिको भिडियो हेर्नु होला यो बुझ्नु भएन भने, जहाँ चाहिँ उनीहरू एउटा पार्टलेस पार्टिकलको कन्सेप्ट जुन तपाईँले बुझ्नुभएको छ भने, बुझ्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोस् होइन। अब त्यसलाई एक्सप्लेन गर्नु थाल्यो भने फेरि लम्बिन्छ भिडियो, 25 मिनट भइसकेको छ यहाँ। उनीहरू पार्टलेस पार्टिकलमा पुग्छन् होइन, जसको आकार नभएको निराकार स्टेजमा पुग्छन्, एउटा परमार्थ गुणमा पुग्छन्, परमार्थ अवस्थामा पुग्छन्, डिरेक्सन नभएको अवस्था पार्टिकलमा पुग्छन् हैन, चित्तको पनि टेम्पोरल लेस मोमेन्ट अफ माइन्डमा पुग्छन्, त्यसलाई परमार्थ सत्य भन्छन्। तर जुन शून्यतावादीहरूले के भन्छन् नि, बुद्ध भगवानले जब सर्वधर्म स्वभाव शून्य भन्नुभयो त्यो बेला उहाँले स्वभाव शून्यको कुरा गर्नुभएको, आत्मा छैन, केही पनि छैन भन्नुभएको। त्यहाँ त्यसको मतलब चाहिँ यो नभए अर्को छ भन्न खोज्नुभएको होइन। जसरी वैभाषिकाहरूले आत्मा नभए एउटा पार्टलेस पार्टिकल त छ भनेर अड्किन्छन् नि उनीहरूको एनालाइसिसमा। तर मध्यमिका अनुसार, प्रसङ्गिका मध्यमिका अनुसार, आर्य नागार्जुनले व्याख्या गरे अनुसार चाहिँ जब भगवान बुद्धले आत्मा छैन भन्नुभयो, आत्मा छैन, आत्माको साटोमा अर्को छ है भनेको होइन त्यो भन्ने कुरा महायानीको हो भने, वैभाषिकाहरूले चाहिँ यो नन एफर्मिङ नेगेटिभ फिनोमिनाको जुन तर्क छ त्यसलाई नमान्ने हुनाले उहाँले चाहिँ उनीहरूले चाहिँ सर्वधर्म स्वभाव शून्यताको तर्कलाई मान्दैनन् हैन। त्यही भएर वैभाषिकाहरूले वस्तुहरू अनित्य छ, चित्त पनि अनित्य छ हैन। अनित्य भए पनि खोज्ने भने देखा पर्छन् वास्तवमा हैन। जस्तै कप पनि देखा पर्छ, टेबल पनि देखा पर्छ, चित्त पनि छ। आत्मा छैन, तर त्यहाँ चित्त भन्ने जुन एउटा टेम्पोरल लेस पार्टिकल जुन मोमेन्ट अफ माइन्ड हुन्छ अथवा निराकार जुन एउटा अवस्था छ, आकार नभएको अवस्था, जो त्यो अवस्था पार्टलेस पार्टिकल भन्छन् इङ्ग्लिसमा भन्दाखेरि, अथवा जुन एउटा गुण छ हैन, अग्निको चाहिँ जुन अग्नित्व भन्ने हुन्छ नि, पोल्ने गुण जुन छ हैन, अब गोल्डको जुन गोल्डनेस छ त्यो चाहिँ हुन्छ भनेर मान्छन् उनीहरूले हैन। भने यता प्रसङ्गिका माध्यमिकाहरूले जसले चाहिँ स्वभाव शून्य, सर्वधर्म स्वभाव शून्यको जुन शिक्षालाई हैन दोस्रोचोटि धर्म प्रवर्तन गर्दाखेरि जुन बुद्ध भगवान्ले दिनुभयो त्यो शिक्षा अनुसार इभन तपाईँको जुन निराकार जुन अवस्था छ हैन, पार्टलेस पार्टिकल अवस्था अथवा गोल्डनेस हैन अथवा अग्निनेस जुन एउटा प्योर क्वालिटी जुन छ त्यो क्वालिटी पनि स्वभाव शून्य छ भन्छन् है। अब यो मतमा चाहिँ यसलाई एक्सप्लेन गर्दै जाउँला, यो बुझ्नुपर्छ। यो बुझ्यो भने तपाईँले बल्ल महायानलाई बुझ्नुहुन्छ है। अहिले चाहिँ अब डिफ्रेन्स बुझाउनलाई मैले यति भनिदिएको होइन। त्यही भएर वैभाषिका अनुसार चाहिँ बुद्धका सबै शिक्षाहरू नितार्थ हुन्, लिटरली लिनुपर्छ तिनीहरूलाई, बुद्धका सबै शिक्षालाई। बुद्धले आत्मा छैन भन्नुभयो, आत्मा छैन। बुद्धले केलाएर हेर भन्नुभयो, केलाएर हेर्दाखेरि जुन पञ्चस्कन्ध भेटिन्छन् ती पञ्चस्कन्ध छन्। बुद्धले पञ्चस्कन्ध मिलेर बनेको छ सत्व भन्नुभएको छ, त्यही भएर पञ्चस्कन्ध चाहिँ छ। सो उनीहरूले जे कुरालाई पनि लिटरली लिन्छन्, कन्टेक्चुअली लिँदैनन्। तर स्वभाव शून्य जुन छन् उहाँहरूले चाहिँ ती शिक्षाहरूलाई चाहिँ अझै एक्सप्लेन गर्नुपर्छ, तिनीहरू नितार्थ होइनन्, नियार्थ हुन् भन्ने सोच राख्छ महायानले है। अनि त्यसपछि ओके, वैभाषिकाहरूले चाहिँ यो तपाईँको आँखाले देख्ने हुन्छ नि कुनै पनि अब्जेक्टलाई, त्यसलाई चाहिँ डाइरेक्ट पर्सेप्सन भन्छन् होइन। कानले सुन्नेलाई पनि डाइरेक्ट, जुन इन्द्रियहरू माध्यमबाट हामीले वस्तुहरू ग्रहण गरिन्छ, आवाज ग्रहण गरिन्छ होइन, गन्ध ग्रहण गरिन्छ, टेस्ट ग्रहण गरिन्छ, टच ग्रहण, यो पाँचवटा इन्द्रियबाट जुन विज्ञानहरू निस्किन्छन् तिनीहरू चाहिँ डाइरेक्ट, तिनीहरूबाट देखाइ जुन देखाइ हुन्छ, जुन कुराहरू देखिन्छ त्यो चाहिँ डाइरेक्ट पर्सेप्सन हो, कन्सेप्चुअल होइन भनेको, यिनीहरू चाहिँ डाइरेक्ट पर्सेप्सन हुन् भन्छन्। चक्षु विज्ञानहरू भयो, श्रोत विज्ञानहरू भयो, तिनीहरू चाहिँ डाइरेक्ट पर्सेप्सन हो, कन्सेप्चुअल होइन भन्छन् उनीहरूले। यही भिन्नता। अब वैभाषिका चाहिँ सिद्धियो भनौँ लगभग है। अब त्यसपछि अब सौतान्त्रिका जाँदा पनि अब कसरी सौतान्त्रिका वैभाषिकासँग चाहिँ भिन्न छ भन्दाखेरि अझ क्लियर हुँदै आउँछ। दुईटालाई कम्पेरिटिभ स्टडी गऱ्यो भने बल्ल अझै बढी क्लियर हुँदै आउँछ। अहिले चाहिँ हामीले वैभाषिकाको पक्षबाट मात्रै हेरिरहेका छौँ है। आज चाहिँ यति नै बन्द गरौँ है। अब सबैलाई भोलि तिहार हो, सबैलाई तिहारको शुभकामना। यसरी सोचौँ है, मलाई सबभन्दा मनपर्ने चाड भनेको तिहार हो होइन। मैले दाजुभाइलाई चाहिँ राम्रो होस् भनेर विस गर्दाखेरि त्यो पुरा होस् या नहोस् डजन्ट म्याटर, तर मैले मेरो तर्फबाट चाहिँ मैले टिका लगाइदिएर मेरो दाजुभाइको शुभकामना राम्रो होस्, प्रगति होस् भनेर मैले टिका लगाइदिन्छु। त्यसलाई तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, अन्धविश्वास मान्नुहोस् या नमान्नुहोस्, अन्धविश्वास नै सही, तर मैले चाहिँ विस गर्न चाहिँ छोड्दिनँ। मेरो विस चाहिँ मेरो दाजुभाइहरूको लागि अन्धविश्वास हो भने अन्धविश्वास नै सही, विस गर्न म छोड्दिनँ है। सबै दाजुभाइहरूलाई धेरै धेरै शुभकामना तिहारको। जतिसुकै अन्धभक्ति शक्ति भन्नुहोस्, तर यो जुन मायाले गर्दाखेरि जुन विस गरिन्छ नि, हामीले ब्लेसिङ गरिन्छ, विस गरिन्छ नि, त्यसलाई अन्धविश्वास चाहिँ भन्ने काम नगर्नुहोस्। यो भनेको ह्युम्यानिटी हो। अब यस्ता खालको अन्धविश्वास, कुनै कुनै अन्धविश्वास त त्याग्नुपर्छ होइन। यस्ता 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 अन्धविश्वासहरू चाहिँ भएकै राम्रो हो हामी ह्युमन बिइङलाई। यसैले नै हामीलाई जनावर र मान्छे भनेर छुटाउँछ।
है। सो यस्ता धेरै कुराहरू छन् जुन तर्कभन्दा माथिका छन्, त्यसलाई पनि मान्नुपर्छ। स्पेसली भौतिकवादीहरू जुन लक्ष्मीको पूजा गरेर कुन देश गर्ने के अरे बाहिरी देशले लक्ष्मीको पूजा गर्दैनन् धनी छन्, बाहिरकाले सरस्वतीको पूजा गर्दैनन् बुद्धिमान छन् भनेर पुरा देखाइरहनुहुन्छ नि तपाईँहरूले फेसबुकमा, मैले पढिरहेको हुन्छु, हाँस उठ्छ मलाई भित्रभित्र। एउटा भावना पनि हुन्छ नि होइन। अनि कसैलाई यदि विश्वास लाग्छ भने त्यसले तिनीहरूलाई खुसी मिलेछ भने खुसी हुन दिनुहोस्, तपाईँहरूलाई किन मतलब, के मतलब होइन, किन अर्काको खुसीमा तपाईँहरू त्यसरी नै उनीहरूलाई शान्ति मिलेको छ भने। कसैलाई प्लेसिबो इफेक्ट भन्छ कि पानीमा ल यो औषधि हो भनेर खान दियो भने उनीहरूको विश्वासले नै त्यो औषधिको काम गर्छ त्यो पानीले होइन, त्यसलाई प्लेसिबो इफेक्ट भन्छ। यस्ता पूजाआजाले प्लेसिबो इफेक्ट पनि दिन्छ है, जुन चाहिँ यो भौतिकवादीहरूले सिक्न जरुरी छ है। त्यति भन्दै आजको भिडियो बन्द गरौँ, 40 मिनट भएछ। अब आजबाट चाहिँ वैभाषिका सिद्धियो है, अब तिहार स्याहार मनाउनुहोस्, त्यसपछि फेरि स्वतन्त्रिका त छँदैछ है। हाम्रो यो अब रोकिने होइन वाचनजेल, यो मार्गमा त हिँडिराख्ने हो होइन, संसार पनि रमाउने हो होइन, यताउता पूजाआजा चाडबाड पनि गर्ने हो है, रमाइलो पनि गर्ने हो। त्यसपछि मार्ग चाहिँ छोड्न हुँदैन है, मार्गबाट भट्किने काम चाहिँ गर्न हुँदैन, मार्गलाई बिर्सिने काम गर्न हुँदैन है। यति भन्दै आज बन्द गरौँ। भवतु सर्वमङ्गलम।